हेलो there students, आज हामी पढ्न जाँदैछौँ क्लास 12 को बोर्ड एक्जाममा स्योर आउने 3 मार्क्सको question. So if you want to assure that हजुरको 3 मा 3 नै आउनुपर्छ भने चाहिँ do watch this video completely and this chapter is from cost reconciliation statement. र जो जो साथीहरूलाई चाहिँ यो च्याप्टर गाह्रो लाग्छ यो भिडियो सेयर गर्न नबिर्सौँ र हजुरले पनि केही कमेन्ट गर्न नबिर्सौँ है त। आज हामी पढ्न जाँदैछौँ क्लास 12 को बोर्ड एक्जाममा प्रिभियस इयर बोर्ड एक्जाम 81 set B र सीमा सोधेको 18 को आईआईमा सोधेको क्वेसन, जहाँ चाहिँ हामीलाई के दिएको छ, profit as per cost account दिएको छ 95,000 र तिनवटा डिफ्रेन्सेस कारण छ कस्ट एकाउन्ट र फाइनेन्स एकाउन्टको प्रफिटमा डिफ्रेन्स हुने कारण तिनवटा दिएको छ र त्यसकै बेसिसमा we need to prepare cost reconciliation statement or statement reconciliation statement of cost and finance account है त। ल, सो आफ्नो कपी पेन रेडी गरौँ है, सँगै गरौँ है, 5 मिनटमा मजा सकिन्छ। सो ध्यान दिउँ है, फर्मेट पनि रेडी गरौँ ल सबैले। ल, मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ, I guess हजुरको पनि रेडी भयो होला। Let's get start है त। सो सुरुमा के गर्छौँ भन्दाखेरि चाहिँ हामीले कुनै न कुनै एउटा एकाउन्ट्सको चाहिँ हामीलाई प्रफिट अर लस दिएको हुन्छ, त्यो पहिला सुरुमा लेख्छौँ है त। सो यहाँ के दिएको छ, profit as per cost account दिएको छ 95,000 क्वेसनमा हो, त्यही नै एमाउन्ट साथ दिन्छौँ यहाँ, प्रफिट एज पर त्यही लेखौँ है, सेम त्यही साथ नै हो। So profit as per cost account amount चाहिँ यहाँ सेकेन्ड कोलममा लेख्छौँ। यहाँ एमाउन्ट दिएको छ 95,000, त्यही एमाउन्ट लेख्छौँ 95,000। यसपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसमा सर्टेन कुरा एड गर्नुपर्छ, सर्टेन कुरा लेस गर्नुपर्छ। त्यो भनेको के भन्दाखेरि जे जे डिफ्रेन्सेस दिएको छ नि यहाँ, डिप्रिसिएसन, क्लोजिङ स्टक र डिप्रिसिएसनको एमाउन्ट, डिभिडेन्ड रिसिप्टको हो, यसको चाहिँ सर्टेन आइटम एड हुन्छ, सर्टेन आइटम लेस हुन्छ। त्यो डाइरेक्टली गर्नु अगाडि चाहिँ रफ र केही गरौँ है त। यहाँ एफए एउटा टेबल बनाउँ, सिम्पल रफ एफए र सी है, त्यो भनेको फाइनेन्स एकाउन्टिङ र कस्ट एकाउन्टिङ भयो। अब यो जुन जुन डिफ्रेन्स दिएको छ नि depreciation, closing stock, dividend receipt, यसले चाहिँ फाइनेन्स एकाउन्टिङमा इम्प्याक्ट पर्छ कि कस्ट एकाउन्टमा इम्प्याक्ट पर्छ त्यो हेर्छौँ। अनि जुन बुकमा इम्प्याक्ट पर्छ त्यो इम्प्याक्ट भनेको त्यसको प्रफिटमा के हुन्छ त, त्यसको प्रफिट बढाउँछ कि घटाउँछ त्यति हेर्छौँ है। याद गरौँ, यो डिफ्रेन्सेस कारण चाहिँ फाइनेन्सियल एकाउन्टिङ अर कस्ट एकाउन्टिङको चाहिँ प्रफिटमा के इम्प्याक्ट पर्छ, एउटा बुकमा इम्प्याक्ट पर्छ है। ल, सो फर्स्टमा डिप्रिसिएसन दिएको छ हेरौँ है। डिप्रिसिएसन फाइनेन्स एकाउन्टिङमा 65,000 रहेछ, कस्ट एकाउन्टिङमा 85,000 रहेछ। भनेपछि के भएको छ त, कस्ट एकाउन्टमा ओभर रेकर्ड भएको छ अथवा फाइनेन्स एकाउन्टिङमा अन्डर रेकर्ड भएको छ। सो यसले के गर्ने भयो त, हाम्रो कस्ट एकाउन्टिङमा 20,000ले बढी देखिने भयो। सो यसले गर्दा के हुने भयो त, कस्ट एकाउन्टिङको यसमा दुवै बुकमा इम्प्याक्ट परेको देखियो होइन। सो कस्ट एकाउन्टिङमा चाहिँ 20,000 बढी घट्ने भयो कि होइन, 20,000 त बढी घट्ने भयो। सो -20K हो यसको इम्प्याक्ट है। अर्को क्लोजिङ स्टकमा अर्को के भनेको छ, क्लोजिङ स्टक चाहिँ फाइनेन्स एकाउन्टिङमा 25,000 रहेछ, कस्ट एकाउन्टमा 20,000 रहेछ। अब युजली हामीले क्लोजिङ स्टक कहाँ हाल्थ्यो फाइनेन्स एकाउन्टिङमा? पहिला ट्रेडिसनल एप्रोच अनुसार हामीले फाइनेन्स एकाउन्ट बनाउँदाखेरि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा, अब युजली क्रेडिट साइड भनेको के हो त, इन्कम साइड हो। सो यसलाई इन्कम जस्तो ट्रिट गरौँ है, हामीले इन्कम जस्तो सोच्छौँ। सो के भयो त, क्लोजिङ स्टक चाहिँ हाम्रो यहाँ फाइनेन्स एकाउन्टिङमा 25,000 छ, कस्ट एकाउन्टिङमा 20,000 छ। फेरि पनि के भयो त, हाम्रो फाइनेन्स एकाउन्टिङमा अझ ओभर भ्यालुड भयो अथवा कस्ट एकाउन्टिङमा अन्डर भ्यालुड भयो, कतिले, 5,000ले। भनेपछि यसको इम्प्याक्ट के हुन्छ त, फाइनेन्स एकाउन्टको प्रफिट चाहिँ 5,000ले बढी हुन्छ अथवा कस्ट एकाउन्टको प्रफिट चाहिँ 5,000ले कम हुन्छ। सो जुन लेख्दा पनि हुन्छ, यहाँ माइनस, यहाँ हामीले -5K लेख्नुभयो भने हुन्छ फाइन। अब यहाँ माइनस भएपछि यहाँ उल्टो प्लस हुन्छ, जहिले पनि अपोजिट हुन्छ। सो +5K, यहाँ पनि त्यही -20 हुँदाखेरि यहाँ +20K हुन्छ, ठ्याक्कै अपोजिट है। अर्को छ डिभिडेन्ड रिसिप्ट। डिभिडेन्ड रिसिप्ट के भनेको छ, यहाँ मात्र फाइनेन्स एकाउन्टमा त आउने कुरा हो डिभिडेन्ड रिसिप्ट भनेको। डिभिडेन्ड रिसिप्ट हुँदाखेरि कम्पनीको प्रफिट बढ्छ कि घट्छ त, के हुन्छ, कम्पनीको प्रफिट बढ्छ। सो भनेको फाइनेन्स एकाउन्टमा प्रफिट त बढ्ने भयो। सो त्यही भएर हामीले फाइनेन्स एकाउन्टिङमा प्लस गरिदिन्छौँ, +5,000। अब यहाँ प्लस भएपछि यहाँ माइनस हो, ठ्याक्कै अपोजिट हो क्या। यो फाइनेन्स एकाउन्टिङ र कस्ट एकाउन्ट ठ्याक्कै अपोजिट हुन्छ। यता प्लस गर्दाखेरि कस्ट एकाउन्टिङमा माइनस गर्दाखेरि यता प्लस, यता प्लस गर्दा यता माइनस है, सिम्पल। अथवा यता प्लस गर्दा यता माइनस। सो दुवै साइडमा अपोजिट हुन्छ। अब के गर्छौँ भन्दाखेरि हामीलाई क्वेसनमा सुरुमा कुन एकाउन्टको प्रफिट दिएको छ त, कुनको दिएको छ, हामीलाई क्वेसनमा दिएको छ सुरुमा प्रफिट दिएको छ कस्ट एकाउन्टको। सो हामीले कस्ट एकाउन्टमा हेरौँ है। सो कस्ट एकाउन्ट प्रफिट दिएको छ हो। सो कस्ट एकाउन्ट प्रफिट दिँदा चाहिँ अब के गर्छौँ भन्दा चाहिँ यो जुन एकाउन्टको प्रफिट दिएको छ त्यो साइडलाई इग्नोर गरिदिन्छौँ, कम्प्लिटली इग्नोर गरिदिन्छौँ, लाइक you ignore यो एक्स, र बाँकी फाइनेन्स एकाउन्टिङमा जे छ त्यही कुरा गरिदिन्छौँ। सो यहाँ तिनटै प्लस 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 छ, सो तिनटै यसमा एड गरिदिन्छौँ है। ल, फटाफट यसमा एड मात्रै भयो, लेस केही पनि भएन। सो एड गरिदिउँ। सो फर्स्टमा छ डिप्रिसिएसन है। Depreciation over recorded in cost account लेख्दा पनि हुन्छ अथवा under recorded in financial accounting लेख्दा पनि हुन्छ, दुवै करेक्ट है। सो यहाँ लेख्थेँ डिप्रिसिएसन अन्डर रेकर्डेड अथवा अन्डर चार्ज, जुन वर्ड युज गर्दा पनि हुन्छ है, फाइन। अन्डर भ्यालु चाहिँ लेख्नु मिल्दैन, भ्यालु चाहिँ स्टक केसमा मात्रै हो, तर एक्सपेन्सेस केसमा अन्डर रेकर्डेड लेख्दा पनि हुन्छ, अन्डर चार्ज लेख्दा पनि हुन्छ। Depreciation under charge in financial account. So 20,000 यहाँ प्लस भयो, 20,000 यहाँ लेख्छौँ। अर्को छ सेकेन्ड हामीलाई दिएको छ एड गर्ने item close stock. So close stock के छ यहाँ? Under valued in cost accounting, cost एकाउन्टिङमा कम छ, फाइनेन्स एकाउन्टिङमा बढी छ। So over valued in financial accounting लेख्दा पनि हुन्छ fine, or under valued in cost account लेख्दा पनि हुन्छ है, दुवै सेम नै हो। Closing stock over valued in financial account, यसको छ 5,000। लास्टको छ dividend receipt recorded in financial accounting, त डिभिडेन्ड रिसिप्ट त फाइनेन्सियल एकाउन्टिङ मात्र रेकर्ड हुन्छ। सो डिभिडेन्ड रिसिप्ट अथवा dividend receipt recorded in financial account, done. यो भयो कति? यो पनि 5,000 फरक पऱ्यो। ल, यो तलको रफ म अलिकति तल सारिदिन्छु। ल, सो हाम्रो यति नै भयो, सबै एमाउन्ट जोडौँ, कति आयो त? 30,000 भयो। सो माथि 95,000 छ, अर्को 30,000 जोड्यौँ, कति आउँछ त? अरू लेस त छैन। सो सिधै यही नै भयो हाम्रो 1,25,000 आउँछ। यही नै भयो हाम्रो के त अर्को बुक एकाउन्ट है। अब हामीले सुरु के गरेको छौँ? कस्ट एकाउन्टबाट सुरु गरेको छौँ। सो अब अर्को book that is financial account बुकको चाहिँ प्रफिट आउँछ, पोजिटिभ छ, सो प्रफिट नै आयो। लेख्छौँ अब नेट प्रफिट अथवा profit as per financial account. ल, सो डन, यति नै भयो है। So here's the complete solution. If you like my content, don't forget to subscribe my YouTube channel र तल कमेन्ट गर्न नबिर्सौँ, केही न केही फिडब्याक दिउँ है, जस्तो भयो भने फिडब्याक दिउँ र साथीहरूलाई सेयर गर्न नबिर्सौँ। Thank you so much, bye bye, take care, keep smiling.